हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको दैनिक बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कति तपाईँको धरौटी दिएर निस्किएको छ है। आफ्नै तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मऱ्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ कोही? अनि फेरि आफै कुद्दै भित्र बस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनले उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्ने त एकचोटि गाँठो बन्धन भन्ने ने, गाँठो बन्धन भन्ने साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ है। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गएको थिएँ, बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने, जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर यतातिर साथीहरू, पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ।
हाम्रा समस्याहरू अब ती होइन, कसले के भन्यो, यो राजनीतिबाट हामी बाहिर, यो राजनीतिबाट नि बाहिर निस्किनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ, उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। उहाँले
प्रधानमन्त्री झ्याप्पै हुन पाए त झ्याम्मै लुट्न पाइयो, एक दुई वर्षमा जो कोल्टो भरिन्छ, दुई चार महिनामा चाहिँ नि थन्क्याउन पाइन्छ, यताउति गरेर नेपालभरिको चाहिँ नि लुटपाट पार्न पाइन्छ भन्ने मनसायले अझै भएन प्रधानमन्त्री मै हो भनेर पो छाती ठोक्छ त हो। बाफ्रे, यो चाहिँ नि जति पनि पछि लागेका छन् यो धर्म बेच्ने मान्छे जति हर्क साम्पाङको पछि लागेको छ, आफ्नो बाउबाजेको धर्म बेचेको मान्छेहरू छातीमा हात राखेर भन्नुहोस्, हर्क साम्पाङको पछि लागेको मान्छे जति धर्म बेच्ने मान्छे हो। तपाईँको बाउबाजेको धर्म चाहिँ नि तपाईँहरूले बेचेर नि अरू धर्म स्वीकार्नु भएको छ नि, तपाईँहरूलाई चाहिँ नि अहिले त राम्रो होला, तर चाहिँ नि खानदान सबै मासिन्छ, धर्म बेच्नेको केही पनि रहँदैन। अनि चाहिँ नि यो हर्क साम्पाङ प्रधानमन्त्री भएर देश चलाउँछु भनेको सरम गर्न आउनेलाई पनि यसले के भन्छ भने अब चाहिँ नि पैसा लिन्छ। अब सरम गर्न आउने मान्छेले 500 रुपियाँ टिकट दिएर सरम गर्न आउने भन्छ। अब ब्याज आफ्नो पार्टीको ब्याज पनि लोगो पनि मतलब चाहिँ नि 500मा बेच्ने रहेछ। अब कतकतार पैसा उठाइरहेको छ, बारकोड राखिरहेको छ भनेपछि त विकास त यसले त खोलत्याउने भयो हर्क साम्पाङ।
हो, जसलाई टार्गेट गरेको छ ती टार्गेट गरेका मान्छेको त जुत्ता साफ गर्ने पनि औकात छैन। हर्क साम्पाङको यति माथि उफ्रिनै पर्दैन हर्क साम्पाङजी। अनि चाहिँ नि हर्क साम्पाङको चेलाहरू तिमीहरूको चाहिँ नि हुनेवाला प्रधानमन्त्री हर्क साम्पाङको त सबै व्यापार चल्या रहेछ त पार्टीमा त। पार्टी खोलेको अब कति कति पैसा दिएर तिमीहरू नेता ऊ भएको छौ, सदस्य भएको छौ, डङ्कार पैसा ल्यायो होला, फेरि पनि पछि लाउँछौ। किनभने नराम्रो कामको चाहिँ नि वृद्धि गर्नु पर्यो भनेर नराम्रा नराम्रा मान्छे पछि लगाएको हो। तर तिमीहरूलाई चाहिँ नि समाजमा सबै नराम्रा छन्, तिमीहरूकै मनमा नि चल्छ भन्ने नसोच। दुई चार दिन उफ्र, त्यहाँबाट पछि चुप लाउँछौ, थन्किएर बसौला है। हर्क साम्पाङजी अलि धेरै पैसा कमाउने है, अलि धेरै जति त बाटो छ एकदम थुकल टिप्नुपर्छ पैसा, त्यहाँबाट खोला गएर भोज खानुपर्छ, मासु खानुपर्छ। हस् हर्क साम्पाङजी, प्रधानमन्त्री त सपनामा राति सुत्दा प्रधानमन्त्री भएर रातभरि राज्य चलाउने, बिहान उठेपछि खोलातिर ढुङ्गा बोक्न जाने। ओ यात मगन्ते भिखारी धर्म बेचुवा, अझै भए पनि देशको प्रधानमन्त्री हुन्छु भन्छ नालायक। एउटा बोल्ने तरिका छैन, अनुशासनहीन ऊ अराजक मान्छे यो हर्क साम्पाङ राई।
प्लिज। ए बालुजी, हजुरको भुपु माया के हर्कु एकचोटि सम्झाइदिनुहोस् त स्ट्याटस लेखेर। हजुरलाई सम्झेको सम्झेछ, अबको 82 पछि तिमी नै हो मेरो मायालु, तिमी नै हो प्रधानमन्त्री, यस्तो चिज बाहिर नलिएर यो त गोप्य राख्नुपर्छ भनेर एकचोटि स्ट्याटसमा सम्झाइदिनु न। फोन गरेर पनि सम्झाएर हुँदैन अरे के, स्ट्याटसमै जनताको अगाडि भन्नु पर्यो अरे। अब तपाईँको I love UCO answer नआए पनि प्रधानमन्त्री बन्ने भएपछि त I love you to आउँछ कि उताबाट। साह्रै भयो बालुजी, आफ्नो भुपु माया हो जे भने माया लाग्छ होला होइन, फेरि I love you मेरो मायालु भनेर लेखेर पठाइदिनु त स्ट्याटस। अति नै भयो कि बल्ल हर्कुजीलाई पनि ओहो म प्रधानमन्त्री भनिहाल्छु नि भनेर चाहिँ चुप लाग्नुहुन्छ कि, नत्र भने त यो चुनावसम्म यस्तै हो, बरबराको बरबरै हो। तपाईँ त जे भए पनि आफूले माया गरेको मान्छे हो, यसो सम्झायो भने सम्झिनुहुन्छ कि। अरूले त सम्झाएर हारजित भइसक्यो, छोड्दिनँ भन्छन्, के गर्ने अब? तपाईँ नि एकचोटि सम्झाइदिनु बालुजी प्लिज।
होइन, के अरे विदेशी एजेन्ट के प्रमाण छ तिमीहरूसँग? उहाँबाट चालु भएको भने के प्रमाण छ भने ल्याएर पेस गरेर लगेर हालिदेऊ न जेल। खुरापातीहरू। अब म पनि प्रधानमन्त्री गृहमन्त्री बन्न जाउँ क्यार, किनभने के दिमाग पनि छैन, टेन्सन पनि छैन भने यस्तो केही दिमागै नचाहिने रहेछ। म त सोच्थेँ गृहमन्त्री हुनलाई धेरै पढे लेखेको, जानेको बुझेको, सबै कुरामा ट्यालेन्ट हुनुपर्छ होला, सबै कुरा लिड गर्न सक्ने आँट हुनुपर्छ होला, क्षमता हुनुपर्छ होला, प्रधानमन्त्री हुनलाई पनि धेरै एकदमै ट्यालेन्ट हुनुपर्छ होला, सबै कुरा मिलाउन सक्नुपर्ने, सबै के अरे सबै के भन्छ देशसँग सुमधुर सम्बन्ध राख्न सक्नुपर्छ, सबै देशसँग निकट हुनुपर्छ, एकदमै हुन्छ नि, एकदमै क्या हुन्छ नि क्षमतावान मान्छे हुनुपर्छ होला, योग्य हुनुपर्छ होला भनेको त ए भगवान्, इङ्ग्लिस नजाने पनि प्रधानमन्त्री हुने रहेछ। अनि अरूलाई नैतिकताका आधारमा क्वेसन उठ्ने बित्तिकै नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने गृहमन्त्रीले उसको के अरे नाममा चाहिँ 20वटा क्वेसन उठ्दाखेरि पनि राजीनामा दिन नपर्ने।